बस्नेत कोशी प्रदेशका टिम क्याप्टेन हुनुहुन्छ। विष्णुजी, स्वागत छ यहाँलाई।
धन्यवाद है।
के छ आजको गेम कस्तो भयो? तपाईँले अब सोचे अनुरूप अब प्रदर्शन गर्न सक्नुभयो या सक्नु भएन? एपीएफले जितेको छ आज, कस्तो भयो?
अब गेम त विभागीय टिमसँग थियो, हामीले सोचेअनुसार भइरहेको थियो। पहिलो दुई सेट राम्रै भइरहेको थियो, त्यसपछि हामी आफ्नै उयसको कारणले चाहिँ दुई सेट गुमाउन पुग्यौँ। 15को सेटमा पनि जित नजिक पुगिसकेका थियौँ, त्यत्रो ग्याप थियो नम्बरको, भेटिसकेका थियौँ, हाम्रै मिस्टेकले गर्दा हारिदियो। सोचे जस्तो अलि भएन, किनभने योभन्दा अगाडि पनि एपिएफसँग चाहिँ हामीले जित निकालिसकेको हो, त्यो भएर चाहिँ जितिन्छ भन्ने होप लिएर मैदानमा छिरेका थियौँ, तर सोचेअनुसार गेम भएन आज।
अब गेम त अब प्रतिस्पर्धा नै भएको थियो, सुरु सुरुमा चाहिँ तपाईँहरूकै तर्फ गेम गएको जस्तो देखिएको थियो, पछि चाहिँ अनि टक्कर टक्कर भएको थियो नि, 10-10, 11-11, 12-12। अनि तपाईँ चाहिँ के कारणले हार्नुभयो र एपिएफले के कारणले, तपाईँको मेन कमजोरी के भयो पछि बिस्तारै किन?
हाम्रो मेन कमजोरी भनेको रिसिभ र ब्लक कमजोरी भयो हाम्रो। अनि त्यसपछिबाट अलिकति हामीसँग हाम्रो कमजोरी पक्ष भनेको जुनियर भाइहरू छन्, अलिकति उनीहरूलाई चाहिँ पोइन्ट माथि हुँदाखेरि राम्रो खेलिदिन्छन्, पोइन्ट कम्पिटिसन हुँदाखेरि उनीहरूले खेल्न सक्दैनन्, त्यही नै कमजोरी भयो आज हाम्रो। अब उहाँहरूको त अब विभागीय टिम सधैँ ट्रेनिङ बसिरहनु भएको छ, टिम कम्बिनेसन मिलेको छ उहाँहरूको, त्यसै पनि टिम चाहिँ विभागीय हो, त्यसरी उहाँहरू बलियो हुनुहुन्छ।
अब एकचोटि हराइसकेको टिमलाई अब तपाईँहरूले एकचोटि हराउनु भएको थियो, अब उहाँको कमी कमजोरी त यहाँलाई धेरै थाहा पनि छ। आज पनि अब त्यही तरिकाले मैदानमा जानुभएको थियो होला नि, त्यसलाई त अब हराउन सकिन्छ भन्ने तरिकाले।
अब हाम्रो चाहिँ त्यतिखेरको खेलाडीहरू सबै फुल टिम पनि थिएन, फुल सेट पनि थिएन। समीप दाई विदेश जानुभयो, सन्तोष दाई टिपटपबाट आयो, अरू दुई तिनजना पनि हुनुहुन्थेन। अब उहाँहरूको चाहिँ टेकराज दाई आउनुभयो, त्यसै बलियो भयो। त्यसपछिबाट उहाँहरूकोमा चाहिँ नयाँ राम्रो खेलाडी थपिनु भयो, हाम्रोमा चाहिँ राम्रो खेलाडीहरू चाहिँ हुनुहुन्थेन, त्यही पनि जितिन्छ भन्ने आशा चाहिँ थियो, तर सोचे अनुरूप भएन।
अहिले अब यो नवौँ एनबिएमा अब तपाईँले गरेको यो प्रतिस्पर्धालाई अब कसरी लिनुहुन्छ, यसलाई चाहिँ अब राम्रै मान्नुहुन्छ के छ अब पहिला?
अब सबै टिमहरू स्ट्रङै हुनुहुन्छ, हामी एउटा चाहिँ कोशी प्रदेशको मात्रै चाहिँ खेलाडीहरू प्रतिनिधित्व गरेर आएका छौँ यो गेममा। अब हामीले आफ्नोले सक्ने आफूसँग भएको कला क्षमता सबै प्रदर्शन गर्न पायौँ, खुसी लाग्यो, आफ्नै होम टिमसँग खेल्न पाइयो। अब जित भन्ने कुरो त अब छँदैछ, अब कुनै बेला हुन्छ होला नि त कोशी प्रदेशको पनि जित भन्ने सङ्घर्षमै छौँ भनौँ न।
अब तपाईँ अब पहिला टिपटपबाटै खेल्नुहुन्थ्यो, अब बाहिर बाहिर जानुहुन्थ्यो, योचोटि चाहिँ अब तपाईँले अब रेगुलर हामीले अब आफ्नै प्रदेशकै टिमबाट खेलेको देखिरहेका छौँ, यो किन र हामी कहिलेसम्म यसै गरी देख्न पाउनेछौँ?
अब हिजो अस्ति पनि मैले भनिसकेको छु, अब प्रदेशबाट नै खेल्छु भलिबल खेलुन्जेल नेपालमा। अब विभागीय टिमतिर जाने अथवा अर्को टिममा जाने भन्ने छैन सोचाइ। अब कति कति जेल बसिन्छ, परिस्थिति उयो नहुन्जेलसम्म, अनुकूल हुन्जेलसम्म चाहिँ कोशी प्रदेशबाट नै खेल्नेछु।
बोलाउन त अब धेरै टिमले अफर पनि गर्छ होला नि त अब यस्तो यस्तो समयमा, होइन?
अब अफर त थियो, योभन्दा अगाडि पनि थियो, यो पालि पनि थियो। अब आफूले चाहिँ अब आफ्नो टिमलाई नै लिड गर्नुपर्छ, आफ्नो प्रदेशबाटै केही गर्नुपर्छ भनेर हिँडिसकेपछि अब प्रदेशलाई नै प्राथमिकतामा राखियो।
अहिले चाहिँ अब तपाईँहरूको भलिबलको टिमले अब अलि फड्को मारेको जस्तो देखिन्छ नि, अब यति कडा प्रतिस्पर्धा गर्नु के कस्तो लाग्छ? अलि विकास भएको जस्तो लाग्यो नि हामीलाई चाहिँ।
अब विकास हुँदैछ भनौँ न, हामी चाहिँ भर्खरै उम्रिँदै गरेको खेलाडीहरू बोकेर हिँडिरहेछौँ, उदयमान भनौँ न, उदयमान खेलाडीहरू छन् हाम्रो साथमा। अब उनीहरूको आशा छ उनीहरूले चाहिँ भविष्यमा राम्रो गर्छन्। अब एउटा कस्तो हुन्छ भने अलिकति राम्रो भइसकेपछि चाहिँ अब एउटा विभाग अथवा एउटा राम्रो क्लबमा गइदिने खेलाडीहरू, त्यो हिसाबले चाहिँ हाम्रो प्रदेशमा चाहिँ राम्रो खेलाडीहरू उत्पादन हामीले प्रदेशले गरिदिने, त्यसपछिबाट एउटा अवसर पाएपछि राम्रो क्लबमा गइहाल्ने, त्यो भएर चाहिँ प्रदेशको टिम स्ट्रङ भएर बस्न नसकेको अवस्था छ। अब यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै खेलाडीहरू पनि जीविका चलाउन अनुकूल हुने गरी प्रदेशले केही व्यवस्था गरिदिएदेखि चाहिँ टिम राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँका अब टिमका अब धेरैजना अब खेलाडी अब बाहिर पनि गएका छन्, जस्तै लिबिरोको नै कुरा गरौँ, अब उनीहरू अब रेगुलर खेलेको खेलाडी नहुँदा अब टिममा कतिको अब चुनौती भइरहेको छ, उहाँहरू भए त झन् सहज हुन्थ्यो होला यो एनबिएमा।
अब सधैँ खेलिराखेको र नयाँ अलिकति टिम सेट हुन गाह्रो हुन्छ। हामी पनि अब बाहिर बाहिर गेम खेलिरहेको थियौँ, योपालि चाहिँ क्लोज क्याम्प पनि बस्न पाएनौँ, अरू जुनियर भाइहरू त बस्यो, त्यो भएर पनि अलिकति हामीलाई टिम कम्बिनेसन बनाउनलाई अलिक असहज भइरहेको थियो। तर खेल्दै जाँदा यत्रो 6-7वटा टिमसँग खेलेर आइसक्दाखेरि आज चाहिँ मिल्छ है, आज गर्नुपर्छ भन्ने थियो, तर अलिक सोचे जस्तो भएन।
अब के अब दर्शकहरूको साथ सपोर्ट अब कतिको पाइराख्नु भएको छ त यो वर्ष? र
अब एउटा चाहिँ प्रदेशको मात्रै टिम आएका छौँ, त्यसै पनि दर्शकहरूले माया गरिदिनु भएको छ। अब गेम भन्ने कुरो एकैचोटि अब हामी प्रदेशकै आएर एनबिए कपै उचाल्यौँ भने त भोलि हार्दा त राम्रो हुन्न। अब बिस्तारै खेल्दै जाँदा सङ्घर्ष गर्दै गएर पछि चाहिँ जित हासिल गर्दाखेरि चाहिँ आफूलाई आत्मसन्तुष्टि मिल्छ जस्तो लाग्छ मलाई। त्यो भएर हामीलाई यो गेम जित्नुभन्दा पनि यसबाट केही सिक्नु छ, मेरो भाइहरूले केही सिक्छन् भन्ने आशाले चाहिँ हामी यो गेममा हामी चाहिँ हाम्रै होम टिम आयौँ। अब गेम त त्यस्तै हो, गेम हारियो।
अब धेरै अब टिममा अब सिनियर सिनियर विदेशी खेलाडीहरू पनि थिए, उहाँहरूसँग खेल्न कतिको चुनौती भयो, के के अवसर पाइँदो रहेछ उहाँहरूसँग खेल्दा, अब के के हुँदो रहेछ,
अब केही कुराहरू सिक्न पाइएको छ विदेशी खेलाडीहरूबाट, धेरै कुराहरू सिकिराखेको छ, हेरिराखेको छ, उहाँहरूको गेम, उहाँहरूको खेल्ने शैली, धेरै कुराहरू चाहिँ हामीले पनि सिक्न पाएछौँ, यो अवसर पाएछौँ। खुसी लाग्यो विदेशी खेलाडीहरू आएर चाहिँ हामी चाहिँ विदेशी खेलाडीहरूसँग खेल्न पाउँदाखेरि एकदम खुसी लाग्यो।
अब कोचको भूमिकालाई अब कसरी लिनुहुन्छ, के भन्नुहुन्छ कोचलाई चाहिँ तपाईँले?
अब कोच हाम्रो खेम दाई कोच राम्रो हुनुहुन्छ। अब भलिबलको लागि केही गर्छु भनेर चाहिँ लागि पर्नु भएको छ। उहाँले यसरी नै हामीलाई सपोर्ट गर्दै जानुभयो भने हाम्रो टिम एक दिन चाहिँ राम्रो हुन्छ, योभन्दा अझ उत्कृष्ट टिम चाहिँ हुन्छ कोशी प्रदेशको भन्ने आशा छ।
अब ख्याम सरको यति ठुलो सपना छ यो टिमलाई माथि पुर्याउने, टप नै बनाउने भन्ने सपना छ, त्यो सपनालाई तपाईँहरू पुरा गर्नुहुन्छ या के छ?
अब भनिगएँ त दाइ, हाम्रो प्रदेशले अब खेम दाइले मात्रै सोचेर हुँदैन, प्रदेशले पनि खेलाडीलाई चाहिँ बाँच्न सक्ने अनुकूल वातावरण बनाइदिनु पर्यो। अब खानै नपाई घर परिवारलाई चाहिँ राम्ररी खाना लाउनै नदिकन भलिबल खेलेर मात्रै पनि हुँदैन। अब खेलाडीलाई त्यो अनुसारको चाहिँ भत्ता प्रोत्साहन अब अथवा तलब सिस्टम गरेर राखिदिनु भयो भने चाहिँ टिम स्ट्रङ हुन्छ र लङ टाइमसम्म एउटै टिम चाहिँ खेलिन्छ जस्तो लाग्छ।
धेरैजना अब खेलाडीहरू अलि चर्चित हुने बित्तिकै अब विदेश जाने प्रचलन छ। अब विष्णु बस्नेत अब नेपालमै बस्छन् कि विदेश जान्छन्, के छ यो खुलाइदिनु न दर्शकहरूलाई।
अब त्यही हो दाइ, अब हामीले सोचेअनुसार प्रदेशमा चाहिँ भइराख्यो भने अब विभागतिर अन्त जाने कुरा त छैन। अब प्रदेशकै लागि केही गर्छु भनेर बसेको छु म पनि अहिलेसम्म। अब प्रदेशले हाम्रो लागि केही गर्छ भने हामी पनि प्रदेशको लागि गर्नेछौँ। अब प्रदेशले यही हालत हो भने, यही यस्तै हो भने त अब हामी पनि विदेश जान त बाध्य नै हुनेछौँ।
अझै यो टिमलाई अब बलियो बनाउँदै अब के के गर्नुहुनेछ? तपाईँ त धेरै ठुला ठुला लिगहरू खेलिसक्नु भएको छ। अब जुनियर अब खेलाडीहरूलाई अब कसरी अभिप्रेरणा दिँदै हुनुहुन्छ, कसरी सिकाउँदै हुनुहुन्छ उहाँहरूलाई, के छ तपाईँको भूमिका?
अब हामीले सिकाउने भन्दा पनि उनीहरूमा पनि चासो हुनुपर्छ जस्तो लाग्छ मलाई। जुनियर भाइहरूले चाहिँ चासो देखाउनुपर्छ, आफ्नो चाहिँ कमी कमजोरीहरूले चाहिँ आफैले छुट्याउन सक्नुपर्छ, किनभने उसको कमी कमजोरी मैले छुट्याएर अथवा मैले गरेर परिपूर्ति हुन्न। उनीहरूले आफ्नो मिस्टेकलाई चाहिँ आफैले चाहिँ सुधार्नुपर्छ, किनभने मैले यो गर्दा यस्तो भयो भनेर चाहिँ उनीहरू आफैले सोच्नुपर्छ। हामीले दिनुपर्ने सपोर्ट त अब म छु भाइ, हामी छौँ, गर तिम्रो लागि भनेर त्यो त छँदैछ छुट्टै रूपमा।
तपाईँहरूलाई अब धेरै अब खेलाडीहरूले नै तपाईँ अहिले टिम मजबुत छ भने, जस्तै डिबी भट्टले पनि यहाँहरूको प्रशंसा धेरै गरे, अहिले चाहिँ कोशी प्रदेशको टिम एकदमै मजबुत भएको छ। धेरैले अब यसरी भन्दा तपाईँहरूलाई कस्तो अभिप्रेरणा मिल्दो रहेछ, के भन्नुहुन्छ यसमा?
अब सिनियर दाइहरूले टिम राम्रो छ भन्दै गर्दाखेरि केही चाहिँ हामीले पनि फरक उयो पाएका छौँ, एउटा चाहिँ हौसला पनि मिलेको छ त्यो कुराहरूबाट है। अब बिस्तारै हाम्रो पनि हुँदैछ भन्ने चाहिँ लागिरहेको छ आफैलाई पनि चाहिँ टिम राम्रो हुँदै रहेछ है, अरूले सबैले प्रतिक्रियामा त्यही बोल्नु भएको छ। त्यति बोलिदिँदाखेरि एकदमै अझ सङ्घर्ष गरेर अझै टिम चाहिँ राम्रो बनाएर अझै खेल मैदानमा चाहिँ उपस्थिति हुने चाहिँ हाम्रो उयो छ भनौँ न।
के छ सर, के भन्नुहुन्छ? अब यहाँहरूका धेरै अब फ्यान फलोइङ छन्, दर्शकहरू छन्, के भन्नुहुन्छ अन्तिममा?
अब धेरै धेरै धन्यवाद सपोर्ट गरिदिनु भएको छ। गेम हारिन्छ जितिन्छ त्यो आफ्नो ठाउँमा छ, हजुरहरूले हामीलाई माया गरिदिनुहोस्। हजुरहरूलाई हामीले अब अहिले नभने पनि अहिले वर्तमान स्थितिमा नभए नि अब भविष्यमा चाहिँ केही तपाईँहरूको सपनाहरू पनि तपाईँहरूले हामीसँग चाहिँ राख्नुभएको आशाहरू पनि पुरा गर्नेछौँ भन्न चाहन्छु।
अब तपाईँहरूको मैले फेरि एउटा प्रश्न छ, तपाईँहरूको टिम अब यो ठुला ठुला यो टिमहरूलाई कहिलेसम्म अब उहाँहरूलाई जित्ने तरिकाले कहिलेसम्म आउँछ होला होइन? तपाईँहरूको पनि एउटा चाहना होला नि उनीहरूलाई जित्न पाएको भए, त्यो तरिकाले टिम कहिले आउँछ अब कोशी प्रदेशको, कहिलेसम्म?
अब यस्तो हो त, गेम जित्नै भनेर आउने हो आउनलाई, अहिले पनि हामी जित्छौँ भनेरै आएको हो, भन्न मतलब प्रथमै हुन्छौँ फर्स्टै हुन्छौँ भन्ने होइन। टिम चाहिँ केही नभए नि हामी मात्रै गर्दा नि कुनै टिमलाई चाहिँ जितिन्छ अथवा जित्नुपर्छ भनेरै खेलिन्छ। अब टुर्नामेन्टै जित्ने भन्ने अलग कुरा हो, टुर्नामेन्टै जित्ने भनेर चाहिँ हिँड्ने होइन, जे होस् टिमसँग चाहिँ टक्कर गर्नुपर्छ, सकभर जित्नुपर्छ भनेर हिँड्ने हौँ। अब अझै पनि अब बिस्तारै व्यवस्थित हुँदै जाँदाखेरि, टिम राम्रो हुँदै जाँदाखेरि कुनै न कुनै दिन सपना पुरा होला। मेरो पालीमा नभए नि आउँदो पुस्ताको पालीमा होला, अब त्यो आशा राखौँ।
अब एक वर्ष अगाडिको भन्दा र अहिलेको अब कुरा गर्दा तपाईँको अब टिमले अलिक फड्को मारेको जस्तो तपाईँलाई लाग्छ या लाग्दैन के चाहिँ ठ्याक्कै भनिदिनु त ल।
अब त्यो त छ, भाइहरू नयाँ जुनियर भाइहरू एकदम राम्रो निस्किएछन्, अब खुसी लाग्छ। भाइहरू एकदम अलिकति हाइटी छन्, अब अलिकति इनर्जेटिक छन्, भर्खरका छन्, अब उनीहरूले केही गर्छन् कि भविष्यमा भन्ने चाहिँ लाग्यो। हामीले अब सपोर्ट गर्ने ठाउँमा हामी सिनियरले सपोर्ट गरेकै छौँ भाइहरूलाई। अब भाइहरूले हामीलाई चाहिँ त्यो सपोर्टलाई चाहिँ पुरा गरिदिनु पऱ्यो, भाइहरूमै आशा छ भनौँ न।
तपाईँहरूको टिममा अब अरूको टिममा विदेशी खेलाडीहरू छन्, तपाईँहरूको टिममा किन ल्याउन खोजेको नखोजिएको हो कि के थियो खासमा?
अब हाम्रो चाहिँ टुर्नामेन्ट, यो टुर्नामेन्ट चाहिँ विदेशी खेलाडी ल्याएर जित्नु र आफ्नै खेलाडी ल्याएर केही सिक्छन् भन्नुमा धेरै फरक पारेर चाहिँ हामीले हाम्रै खेलाडीलाई अवसर दियौँ। हाम्रै जुनियर भाइहरूले खेल्छन्, सिक्छन्, ठिक छ, एकचोटि जितेर केही हुन्न भन्ने हिसाबले नै हामीले चाहिँ विदेशी खेलाडीहरूप्रति उयो गरेनौँ, मनसाय बनाएनौँ। त्यही अनुसार हामी आफ्नै प्रदेशकै होम टिम आयौँ, चाहिँ नेपाली नै सबैजना हाम्रो प्रदेश कोशी प्रदेशकै भाइहरू मिलाएर लिएर आइयो। त्यो भएर हाम्रो चाहिँ कुनै चाहना छैन पिएम कप जितेर एउटा ट्रफी लैजाऊँ अथवा जित्नुपर्छ बाहिरी खेलाडी हालेर भन्ने सपना छैन। टिम राम्रो बनाउनुपर्छ, भविष्यमा प्रदेशको गेम अथवा विभागीय नेपालको मात्रै गेम हुँदाखेरि चाहिँ काम लागोस् टिम भन्ने हिसाबमा छ मैले हामी।
हस्, धन्यवाद यहाँले अब आफ्नो अमूल्य समय दिनुभएको छ।
हस्, धेरै धेरै हस्, धेरै धेरै धन्यवाद दाइ।